नमस्कार दर्शकवृन्द, आज पुस 14 गते सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। बालेन रासपाबाट भावी प्रधानमन्त्रीको उम्मेद्वारबाट रवि लामिछानेको पार्टीसँग एकता कसरी हुन्छ? रसुवागढी नाका बिहिबारबाट खुल्दै आधा वर्ष ठप्प हुँदा साना व्यापारी मर्कामा। सुदन गुरुङले दिए 23 र 24 गते भदौको घटना जाँचबुझ आयोगमा बयान। एकताका लागि उनेपा र प्रलोपा बीच छलफल हुँदै। 47.5 अङ्कले घट्यो नेप्से, 5.5 अर्ब रुपैयाँको सेयर किनबेच। रासपासँग नमिलेपछि के भन्नुभयो त कुलमान घिसिङले? साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। आसन प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने गरी दुईबीच आइतबार सबेरै 7 बुँदे सम्झौतामा हस्ताक्षर भएको छ। उक्त सम्झौतामा दुई पक्षबीच एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार बीचमा निलो घण्टीको आकृति, दलको चुनाव चिन्ह घण्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने समेत उल्लेख छ। स्वतन्त्र उम्मेदवारका रूपमा काठमाडौँ महानगरपालिकाका मेयर निर्वाचित बालेनको दलीय राजनीतिक अवृद्ध स्पष्ट भइसकेको थिएन। तर लौरो चिन्ह भएको देश विकास पार्टीप्रति उनको सद्भाव रहेको उनी निकटहरूले बताएका छन्। असार अन्तिम साताको बाढी पहिरोको कारण करिब आधा वर्षदेखि नेपाल चीन बीचको मुख्य नाका रसुवागढी ठप्प हुँदा त्यसमा निर्भर साना तथा मझौला व्यापारीहरू विस्थापित हुने चिन्ता बढेको व्यवसायीद्वारा सङ्गठितले बताएका छन्। ठूलो आकारमा कारोबार गर्नेहरूका लागि समुद्रिक मार्ग भएर भारत हुँदै व्यापार गर्ने विकल्पहरू भए पनि साना परिमाणका काम गर्नेहरू उत्तरी नाका अवरोधबाट खास पीडित भएको बताइएको छ। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष रामहरि कार्कीले सामानका केही पोका ल्याउँदै ठूला साना बजारमा व्यवसाय गर्नेहरू हजारौंको सङ्ख्यामा रहेको बताएका छन्। असार 24 गतेदेखि रसुवा नाका ठप्प भएपछि सञ्चालनमा रहेको एक्लो उत्तरी नाका तातोपानीतर्फ भार बढे पनि त्यसतर्फबाट निकै कम कन्टेनर छाड्ने गरेको उनी बताउँछन्। मर्मत सम्भार कारण तातोपानी नाका सामान्य अवस्थामै पनि पूर्ण क्षमता सञ्चालन भइरहेको थिएन। धुन्चेमा रहेका सहायक प्रमुख जिल्ला अधिकृत ध्रुव प्रसाद अधिकारीले आगामी जनवरी 1बाट उक्त नाका सञ्चालनमा आउन जनाएका छन्। जेनजी आन्दोलनबाट उदाइएका सुदन गुरुङले 23 र 24 भदौको घटनाका सम्बन्धमा छानबिन गर्न गठन भएको जाँचबुझ आयोगमा उपस्थित भएर बयान दिएका छन्। त्यही क्रममा उनले आफू आबद्ध हामी नेपाल संस्थाको आर्थिक कारोबारका विवरणहरू बुझाएका छन्। उनी आइतबार आयोगमा उपस्थित भएर हामी नेपालसँग आबद्ध आर्थिक कारोबार सम्बन्धी हालसम्मका सम्पूर्ण कागजको ढुङ्गसमेत बुझाएको गुरुङले जनाएका थिए। आफूहरूमाथि लगाइएको आरोपको सत्य तथ्य प्रमाणसहित स्पष्ट पार्ने प्रक्रियामा आज जाँचबुझ आयोगमा उपस्थित भएको र सत्य कहिल्यै नडराउने गुरुङले दाबी गरे। छानबिन मार्फत सत्य उजागर हुनेछ भन्नेमा आफू पूर्ण विश्वास लिएर आयोगमा गएका उनले बताएका छन्। एकताका विषयमा उज्यालो नेपाल पार्टी उनेपा र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबीच छलफल हुँदै। प्रलोपाकी नेता मानुषी यम भट्टराईका अनुसार सहकार्य गर्ने विषयमा छलफल हुन लागेको हो।
उज्यालो नेपाल र प्रलोपाबीच सम्भावित सहकार्यबारे छलफल हुन लागेको उनले भनिन्। बालेन्द्र शाह र रवि लामिछानेसँग एकतामा छुटेका उज्यालो नेपालका नेता कुलमान घिसिङले अरू वैकल्पिक शक्तिसँग संवाद थालेका छन्। आइतबार पोखरामा सहकार्यका लागि छलफल भइरहेको भट्टराईले बताएका छन्। साप्ताहिक कारोबारको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक दोस्रो अङ्कले बढेको छ। अघिल्लो दुई कारोबार दिन झिनो अङ्कले उकालो लागेको नेप्से आइतबार 47.55 अङ्कले बढ्यो। गत बिहिबारको तुलनामा 1.83 प्रतिशतले बढेपछि समग्र नेप्से 2633.42 बिन्दुमा उकालो लागेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ भन्नुहुन्छ, सबै एक बनाएर सही नेतृत्व वैकल्पिक शक्तिहरू सबै एक भएर जानुपर्छ। सकेसम्म एक भएर जाने, नभए एउटा एकाता गरेर जाने अवस्थामा हामी छौँ। सबै नयाँहरू एक भएर जानका लागि म आग्रह गर्दछु। आजको दिन सबै नेपाली जनताको वैकल्पिक शक्ति एक होस्, अगाडि बढोस् र नयाँ नेतृत्व दियोस् भन्न चाहन्छु। त्यसैलाई हामी सबैले बुझेर त्यसतर्फ अगाडि बढ्नुपर्छ।